मासु र भात छ भने मासु र भात खाने, दुध र भात छ दुध र भात खाने, एकहोरो खाना खाइराख्ने र कार्बोहाइड्रेट बढी खानाले पेट ठुलो बढेर अनि प्याङ्क्रियाज त बढेर त्यो अनुसारको ठुलो भए हुँदैन। प्याङ्क्रियाजले इन्सुलिन उत्पादन गर्नु पऱ्यो। इन्सुलिन त्यो पहिलाको 50 केजीको मान्छेलाई 90 केजी भएपछि त्यो 40 केजीलाई पुर्याउन सक्दैन। अनि त्यसले गर्दा बिस्तारै सुगरको वृद्धि भएर जाने हो। अर्को एउटा जेनेटिक हुन्छ।
कृष्ण प्रसाद सर, अब अन्तमा हामी तपाईँलाई एउटा क्वेसन सोध्छौँ। तपाईँको यो आरुष आयुर्वेदिक औषधालय यो कहाँ छ र केही पीडित मानिसहरूले तपाईँलाई सम्पर्क गर्न चाह्यो भने कसरी गर्ने त्यो बताइदिनुहोस् अन्त्यमा,
मेरो
एकदम संक्षिप्तमा भनिदिनु होला,
संक्षिप्तमा भन्नु होला।
ललितपुर जिल्ला ग्वार्को चोक आएपछि ग्वार्को चोक लुबु भन्ने ठाउँ गाडी 10-10 मिनटमा चल्छ। लुबु र त्यहाँ नजिकै चाहिँ डाँडाथोक भन्ने छ। लुबु र डाँडाथोकको बिच भन्नाले त्यहाँ एउटा खोला, तिल्पु खोला भन्ने छ। त्यही खोलाको पुलको आडमा जोडिएको मेरो घर हो। मेरो त्यहाँ औषधि उसको नाम आरुष आयुर्वेदिक औषधालय भन्ने छ। टाढाबाट तपाईँ कसैले जानकारी ल्याउने, मैले सक्ने काम सक्छु भन्छु, नसक्ने काम आजसम्म मैले दुःख दिएको छैन। त्यसले गर्दाखेरि मेरो नम्बर मेरो अनि यसको चाहिँ सम्पर्क नम्बर चाहिँ मेरो
सम्पर्क नम्बर दिनुहुन्छ पहिला, सम्पर्क नम्बर।
तपाईँको सम्पर्क नम्बर भन्नुहोस्।
9851081785। कसैको के अरे किडनी कमजोर होला, किडनी फेल होला, कसैको चाहिँ प्याङ्क्रियाज कमजोर होला, के अरे ऊ होला प्याङ्क्रियाज कमजोर होला, सुगर होला, जस्तो कसैको लिभर कमजोर होला, लिभर सिरोसिस होला। योलाई चाहिँ एउटै औषधिबाट सबै कुरा ऊ हुने। यहाँबाट सुन्दा पहिलोचोटि अचम्म लाग्ला, पछि पटपट सुनेपछि पटपट देखेपछि त्यो कुरो नौलो हुँदैन। जस्तो कफ वात पित्त मैले उहाँहरूलाई आयुर्वेदलाई मैले नमस्कार गर्छु, नमानेको होइन। त्यसकै गुण र विभिन्न यो मान्छेको ट्रेडिसनल टेक्नोलोजी र आयुर्वेदको टेक्नोलोजी सारमा एउटा रोगबाट सबै औषधि।
भनेपछि तपाईँले एउटै औषधिले उपचार गर्नुहुन्छ।
दिल्लीको पालामा मैले जुन अल इन्डिया मेडिकल युनिभर्सिटीले विषय गर्न सकेको बिरामी मैले गरेँ, त्यहाँ बस भने त्यो गरिनँ। पहिलो गल्ती त्यो गरेँ, दोस्रो गल्ती त्यो गरेँ। अब तेस्रो गल्ती एकपल्ट सरकारले एउटा दुईवटा कोठामा या पिएचडी त्यहाँ भर्ने यतिको औषधि बनाउने उद्योग दर्ता गरिदियो भने मैले 50 वटा गराउनु मलाई आवश्यक छैन। त्यो सहयोग त्यो त नियमले बनाउनु मिल्छ नि, त्यो त देशमा कस्तो छ त्यति गरिदियो भने औषधि सबले सुलभमा पाउनु।
नमस्कार आदरणीय साथीहरू, म यहाँहरूकै चिर परिचित मित्र पुण्य गौतम। आज आदरणीय दर्शकवृन्दहरूलाई नमन गर्दै र देशका सुविख्यात पत्रकार साथीहरूलाई पनि नमस्कार गर्दै आज म नितान्त एउटा नयाँ विषय लिएर यहाँहरू समक्ष आएको छु र यो तपाईहरूलाई आश्चर्य पनि लाग्न सक्छ कि मैले एकजना यस्तो महानुभावलाई आज तपाईहरूको मिडिया सामु प्रस्तुत गरिरहेको छु जसले दाबी गरिरहनु भएको छ मेडिकल साइन्स समेत हैरान भएको, परेसान भएको क्यान्सर, हेपाटाइटिस बी, कलेजोको रोग, प्रोटेस्ट क्यान्सर लगायतका कैयौँ त्यस्ता खालका अत्यन्तै असाध्य जटिल रोगहरूको म प्राकृतिक चिकित्साद्वारा आयुर्वेदिक तरिकाले निको पार्दिन सक्छु र मैले पारेका मान्छे यी हुन्, मैले यसो यसो गरेको छु भनेर उहाँले यहाँहरू समक्ष केही विवरण प्रस्तुत गर्नुहुनेछ एकछिनपछि। मैले यसभन्दा अगाडि किन उहाँलाई यो मिडियामा स्थान दियो भन्ने विषयमा एक मिनट लिएर केही भन्न चाहन्छु। उहाँले मलाई फोन गर्नुभयो, तपाईँको म डाइहर्ड फ्यान भेट्न चाहन्छु भन्नुभयो। भेटिसकेपछि उहाँले मलाई आयुर्वेदिक औषधि सम्बन्धी धेरै कुरा बताउन चाहनुभयो। यस फिल्डमा मेरो त्यस्तो गहिरो अध्ययन छैन। अनि मैले आदरणीय चन्द्रमणि प्रसाईज्यू जो आफै एउटा ज्योतिषी पनि हुनुहुन्छ, दार्शनिक पनि हुनुहुन्छ र औषधि विज्ञानको ज्ञाता पनि हुनुहुन्छ, उहाँ एउटा दुर्लभ प्रतिभा हो र उहाँलाई साक्षी राखेर 3 घन्टा लगाएर उहाँसँग डिस्कस गरियो, फाइल हेरियो र चन्द्रमणि सरले के भन्नुभयो भने उहाँको गहिरो अध्ययन रहेछ, उहाँको यो विद्यालाई गरिबको कल्याणको निम्ति हामीले समर्पित गर्नुपर्छ, खर्च गर्नुपर्छ। मिडियाको सामु आजको सबैभन्दा पपुलर मिडिया सामाजिक सञ्जालमा लानुपर्छ भन्ने निष्कर्ष निकालियो। यस अगाडि उहाँको नेपाल कान्तिपुर पब्लिकेसनको सुप्रसिद्ध म्यागजिन नेपालमा, अनि त्यसपछि अन्नपूर्ण पोस्टमा, त्यसै गरी माउन्टेन टेलिभिजन, एभिन्युज टेलिभिजन, अरनीको टेलिभिजन लगायत दर्जनौँ मिडियाहरूमा उहाँको बारेमा लेखिएका रहेछन्, छापिएका रहेछन्, उहाँको इन्टरभ्यू आएको रहेछ। उहाँको नाम हो कृष्ण प्रसाद पोखरेल र उहाँ औषधि विज्ञान खास गरी जडीबुटीमा चन्द्रमणि सरले त धन्वन्तरी जस्तै साधना गर्नुभएको रहेछ भन्नुभएको छ। मैले उहाँलाई भने मिडियाका साथीहरूसँग केवल म परिचय गराइदिन सक्छु, अरू कुरा केही गर्न सक्दिनँ भनेर तपाईँ मिडियाका आदरणीय साथीहरू, युट्युब च्यानलका साथीहरूलाई मैले एक राउन्ड उहाँसँग अनौपचारिक कुरा गराइसकेपछि तपाईँहरूले के भन्नुभयो भने ठिक छ, उहाँको कुरा हामी बाहिर लैदिन तयार छौँ भन्नुभयो। मैले उहाँलाई भनेको छु, यदि तपाईँले बोलेको वाहियात ठहरियो, फजुल ठहरियो, काल्पनिक ठहरियो भने त्यसको सम्पूर्ण अभिभारा मिडियाले पनि लिने छैन, मैले पनि लिने छैन। त्यसको एकमात्र भागीदार तपाईँ हुनुहुनेछ। र उहाँले मलाई के भन्नुभयो भने म यो 70 वर्षको उमेरमा मेरो नाम जस्तै पुण्य कमाउन चाहन्छु, म धर्म कमाउन चाहन्छु। उहाँ अलिकति आध्यात्मिक मान्छे, यो पाशुपत क्षेत्रमा बसेर पशुपतिनाथलाई साक्षी राखेर म गरिबहरूको सेवा गर्न चाहन्छु, गरिबहरूको निःशुल्क उपचार गर्छु। तर कतिपय अब मन पनि धन पनि भएकाहरूले कर्म गर्दाखेरि अलिकति केही पारिश्रमिक दिनुहुन्छ भने त्यो पनि गर्छु। अहिले मेडिकल साइन्सले अपवाद बाहेक धेरैजसो मेडिकल यो क्षेत्रबाट औषधिको नाममा विष बेचिएको छ। त्यसकारण म आयुर्वेदिक पद्धतिले उपचार गर्न चाहन्छु भन्ने बित्तिकै मैले तपाईँहरू समक्ष उहाँको सारा कुरा राखेँ र अब उहाँले केही विषयवस्तु तपाईँहरू सामु प्रस्तुत गर्दै हुनुहुन्छ। उहाँ कृष्णप्रसाद पोखरेलजी र उहाँको विषयमा केवल एक मिनटभित्र हाम्रो चन्द्रमणि प्रसाईज्यूले केही कुरा भन्नुहुनेछ अनि पत्रकार साथीहरूको प्रश्न खुल्ला रहनेछ, यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। उहाँले कसको उपचार गर्नुभयो, के के गरी यो विद्या प्राप्त गर्नुभयो, यसको विषयमा पनि उहाँले इन्टरप्रिटेसन गर्नुहुनेछ। म आदरणीय चन्द्रमणि प्रसाईज्यूलाई केही कुरा राख्दिन अनुरोध गर्छु।
नमस्ते, मेरो नाम चन्द्रमणि प्रसाई। म मूलत साहित्यिक व्यक्तित्व र सँगसँगै दर्शनको म विद्यार्थी हुँ। अनि लामो समयदेखि पत्रकारिता क्षेत्रमा म अकण्टक रूपमा 35 वर्षदेखि सेवा पुर्याउँदै आइरहेको छु। यस्तै राष्ट्रका होनहार प्रतिभाहरू, राष्ट्रलाई सेवा पुर्याउने खालका व्यक्तित्वहरूलाई चिनाउनु पत्रकारको र मिडियाको आफ्नो धर्म पनि हो र त्यो धर्म म आफू कायम गरौँ भन्ने हेतुले मलाई पनि अहिले केही बोल्नको लागि कुतकुती आइरहेको छ। के त भन्दाखेरि हाम्रो जीवनमा यो स्वास्थ्यको महत्त्वता जहिलेदेखि सृष्टि भयो, हाम्रो शरीर रह्यो, तहिलेदेखि हामीलाई जहिले पनि यो महत्त्वपूर्ण छ। त्यसैले गर्दाखेरि अब आयु बढाउने विद्या आयुर्वेद यो लामो समयलाई उहाँले सरल औषधिद्वारा उपचार पद्धतिद्वारा उहाँलाई आरोग्य गराएका कथा व्यथाहरू हामीले सुन्न पायौँ। र यहाँ मेरै परिवारमा कति क्यान्सर लागेर मरे, कति चाहिँ मूत्ररोगबाट मेरै परिवारका मान्छे, मेरै पिताजी त्यसबाट चाहिँ क्यान्सर भएर बित्नुभयो। त्यसले गर्दाखेरि नेपालीहरू यसबाट धेरै पीडित छन् र जडीबुटी हामीसँग छ, चिकित्सक पनि हामीसँग छन् भने हाम्रा नेपालीहरू रोगासनमा किन बसिरहन्छन् त? आरोग्य हुनु पर्यो, आरोग्यपूर्ण जीवन हुनु पर्यो र नेपाल र नेपाली आरोग्यपूर्ण हुनु पर्यो र यो सन्देश गाउँमा पुग्नु पर्यो भन्ने मेरो मनमा लागेको हुनाले उहाँले जानेको विद्या जनतामा देशमा उपयोग होस्, सबै मान्छेले थाहा पाउन् भन्ने हेतुले मैले केही दुई शब्द बोल्न लागेको हुँ र अब स्वयं यसबारेमा उहाँले आफै बोल्नुहुनेछ।
साथीहरू, यसभन्दा अगाडि यो दिवेश भन्ने एकजना दिवेश श्रेष्ठले उहाँलाई अस्ट्रेलियाबाट उहाँले एउटा असाध्य रोग निको पारिदिनु भयो। त्यो भाइरसको नाम के अरे?
पार्भो भाइरस।
हो, पार्भो भाइरस। र त्यो बापत उहाँलाई एउटा यहाँ म्यासेज पठाउनु भएको रहेछ, म्यासेन्जरमा सुरक्षित छ, म त्यो पढेर सुनाउँछु यहाँहरूलाई। त्यो स्क्रिनसट यहाँहरूले यसलाई खिच्नु होला एकछिनपछि। के खिच्न सक्नुहुन्छ तपाईँहरू? ठिक छ। Hi, I am Divesh, was sick in Australia with very high fever and joint pain. I went to the public hospital and admitted for the weeks for the treatment. During my stay in the hospital, I went through so many blood tests to find out what exactly had happened to my causing very high fever and joint pain. Later, the doctor finds out it's a virus which causing me all the trouble and had a medication problem by the doctors but the medication did the reaction and my legs were swollen with the fluids. I discussed this matter with the doctors and they refused to give me the medication by the saying it will decrease by itself for reduce the swim legs, which make me very uncomfortable to wear the shoes and can't go the work. So later I contact Dr. Krishna Pokhrel भनेको उहाँले in Nepal and discuss my medical condition and send me my medical reports while he study my case and send me the medication along with the Instruction how to take and guess what? Within a week, everything come to normal. My swollen leg was gone back to normal and able to go back to the work. I was very satisfied with the medication and I am thankful to Dr. Krishna Pokhrel for looking after me. I will highly recommend it, the medication of Dr. Krishna Pokhrel to everyone. Regards, Divesh भनेर उहाँले निको पारेको हुनाले उहाँलाई धन्यवाद भन्दै त्यो रोग तपाईँको कारण मेरो निको भयो भनेर यो म्यासेज पठाउनु भएको रहेछ। एकछिनपछि साथीहरूले यसलाई खिच्न पनि सक्नुहुन्छ। ल अब प्रश्न सुरु गरौँ साथीहरू।
सम्पर्क नम्बर, इमेल पनि छ।
हजुर, यहाँ सम्पर्क नम्बर र इमेल पनि छ साथीहरू। अब प्रश्न राखिदिनु होला कृपया।
जस्तै तपाईँले यो आयुर्वेदिक पद्धतिबाट उपचार गर्छु भन्नुभएको छ होइन, कहिलेदेखि यो पेसामा तपाईँ आबद्ध हुनुभयो?
म खास गरेर 2038 सालबाट म नेपालका विभिन्न जागिरको सिलसिला विभिन्न जिल्लामा, पहाडी जिल्लाहरूमा धेरै बसेकोले मलाई त्यसमा चाहिँ बढी इन्ट्रेस्ट थियो, किन पहिला म रोगी भएको कारणले त्यो विषयमा म इन्ट्रेस्टेड थिएँ।
अलिक ठुलो
अनि मैले चाहिँ विभिन्न नेपालका जनजातिहरू जस्तै शेर्पादेखि लिएर शेर्पा भयो, राई, लिम्बू, गुरुङ, तमाङ, तराईका चौधरीहरू एवं चेपाङसम्म, त्यसपछि छेत्री बाहुन भयो, अनि यो डोल्पाका लेकहरू विभिन्न जातिहरू छन्। अब प्रायः तिनीहरू उहाँहरूसँग सबैसँग त्यस बेलामा जुन बेलामा म ती जिल्लाहरूमा पुगेँ त्यहाँ कुनै बाटोघाटो, कुनै हस्पिटल, कुनै आयुर्वेदिक या एलोप्याथिक या अन्य चिकित्सा पद्धति केही पनि थिएन। अनि त्यस्तो ठाउँमा पनि मान्छे त बिरामी भएको छन्, औषधि त गरिराखेका छन् नि, सबै त मरेका छैनन्। अनि उनीहरूसितको मैले अफिस टाइमभन्दा बाहिर 5 बजेपछि अथवा 6 बजेपछि आफ्नो काम सकेपछि उहाँहरूसँग सङ्गत गर्थेँ। अनि कुन रोगलाई के औषधि खुवाउनुहुन्छ, त्यो औषधिको जडीबुटी के हो भनेर उहाँले बताउनुहुन्थ्यो। जडीबुटी मात्रा कति खुवाउनुहुन्छ, कति दिन खुवाउनुहुन्छ, डोज कति खुवाउनुहुन्छ भनेर ती सबै कुराहरू सोध्थेँ। अनि त्यो कुराहरू टिप्थेँ। भोलिपल्ट क्यामेरा लिएर गएर मैले त्यो उहाँहरूसँग गएर चाहिँ फेरि त्यसको फोटो खिच्थेँ। यस्तै रीतिले एवं रीतिले मैले डोल्पासम्मका मेरा ठुला ठुला दुईवटा डायरीहरू अहिले पनि छ। ती सबै जडीबुटीहरू, मात्रा, डोज, विभिन्न कुराहरू सबै छ। लास्टमा म 2058 57 58तिर म दाङको घोराई नगरपालिकामा दुईवटा योजना थियो नगरपालिकामा होइन कि मतलब त्यो जिल्लाको नगरपालिकामा अफिस थियो। एउटा बिपी मार्ग सडक योजना भन्ने थियो, एउटा गोटाकुरी सडक योजना भन्ने थियो। त्यहाँ म ती योजनाहरूको योजना प्रमुखको रूपमा, कार्यालय प्रमुखको रूपमा म त्यहाँ गएको थिएँ। अनि काम थोरै थियो, समय प्रशस्त भयो। अनि त्यसको उसले मैले चाहिँ जति सिकेँ यी विभिन्न जिल्लाहरूमा, त्यसको दाङको तल्लो बेल्ट, दाङ देउखुरीदेखि रोल्पाको माथिल्लो भागसम्म खोज्दाखेरि ती मैले जति सिकेका जानेका ती जडीबुटीहरू हुन्, त्यो स्याम्पलको रूपमा मैले सबै ल्याउन सफल भएँ। फोटो देखाएँ, यसलाई ल्याइदियो भने उसलाई ल्याइदियो भने त्यसलाई लागेको पैसा 200-400 दिन्छु भने, कसैलाई 200 दिन्छु भने, यस्ता रूपले मैले त्यो स्याम्पलहरू कलेक्सन गर्न सफल भएँ। अनि त्यसरी त्यसै नगरपालिकाको र अब आयुर्वेदका किताबहरू अध्ययन गर्न थालेँ। त्यसपछि गएपछि विभिन्न जस्तो फ्रान्सबाट, जस्तो बेल्जियमबाट, जस्तो चाइनाबाट जति विभिन्न देशहरूमा हर्बल सम्बन्धीको ट्रिटमेन्ट छ, जसले जुन जुन देशले विश्वासका मतलब त्यस विश्वास राखेर गरेको छ, उनीहरूका ती कुराहरू पाएका विभिन्न मिडियामा आएका विभिन्न पत्र पत्रिकामा कटिङ पिसहरू पनि राख्ने गरेँ। र सानोमा ज्योतिष पढेकाले मलाई आयुर्वेदका ज्योतिषका के अरे आयुर्वेदको किताब पढ्नलाई मलाई गाह्रो भएन। भाषा टिकामा लेखिएको नेपालमा पनि लेखिएका छन्, तिनीहरू मैले धेरै अध्ययन गरेको छु। इन्डियामा लेखेको पनि धेरै अध्ययन गरेको छु र अन्य बाँकी पनि धेरै अध्ययन गर्दै गएँ। तर आयुर्वेद त्यो औषधिको कम्पोजिसन अथवा त्यो मात्रा कसरी मिलाउने त भन्ने पनि त्यो आयुर्वेद शास्त्रमै लेखिएकोले त्यसकै उ गरेर जडीबुटी त सबै भयो, औषधि कसरी बनाउने त भन्ने त्यसबाट आफूले सो अध्ययनबाट गरेँ। र त्यहीँ एकजना धनगढीबाट चाहिँ एकजना HIV भएर धेरै वर्ष इन्डियामा बसेर 12-14 वर्ष भएर त्यसको एड्स भएर 14-15 वर्ष भइसकेको, अनि दुईवटा गाउँको नाम चाहिँ एड्सको रोगको झट्टै भन्न नआउने, तैपनि त्यहाँको दुईजना लोग्ने स्वास्नीलाई अनि श्रीमानलाई चाहिँ भएको उनको श्रीमतीले लिएर आएन, अरू दुईजना मान्छे साथी लिएर कारमा लिएर धनगढीबाट दाङमा लिएर आए। मैले 15 दिन सँगै 15 दिन जति त्यहाँ राखेँ। उनी त्यसरी आएको मान्छे 100 मिटरको टाढा मेरो कोठा थियो, उनी मसँग 7 दिनमा आउनु जाने गरे। एक महिना गएपछि पुरै हिँड्ने डुल्ने गर्ने राम्रो भए। हामी 2 महिनाको लागि औषधि घर लिएर जानुहोस्, यहाँ किन यस्तो महँगीमा बस्ने, होटलमा किन खाने भनेर पठाएँ।
पछि 3 महिनापछि आउनुभयो। त्यसकै पश्चात अब एचआइभी त राम्रो हुँदो रहेछ भने अब म हेपाटाइटिस बीको बहुत चर्चा थियो त्यतिखेर, बहुत डरलाग्दो रूपमा
तपाईँले त्यो त्यति बेला आउनु भएको त्यो जोडीको जुन श्रीमानलाई लागेको एचआइभी तपाईँकै उपचारले गर्दा निको भएको हो?
मैले गरेँ। उहाँ फिजिकली फिटनेस हुनुभयो। त्यसको जाँच्ने प्रक्रियाहरू त्यस्तो त्यो बेला त्यस्तो खासै केही थिएन नेपालमा। अहिले जस्तो भाइरल लोड अब सारा कुराहरू जाँच्ने छ, त्यो ठाउँ पनि त अलिकति त्यहाँ सबै कुरा पाइने ठाउँ भएन। फिजिकली फिटनेस हुनुभयो, राम्रो हुनुभयो। अहिले हामीले देख्दा बेसी हुनुभयो सामान्य मान्छेले हेर्दाखेरि। र त्यसपछि अर्को एउटा हेपाटाइटिस बीको पनि बहुत त्यतिखेर डरलाग्दो रूपमा चाहिँ नेपालमा यसलाई उ गरिन्थ्यो। अनि बाहिर विश्व बजारमा पनि हेपाटाइटिस बी भनेको एचआइभी एड्सभन्दा सयौँ गुणा चर्को भनेर अहिले पनि तपाईँहरू मतलब लिभर सम्बन्धीको डक्टरको बाहिर उसमा हेर्नु भने त्यही नै पाउनुहुन्छ। र अनि मैले त्यहाँको हस्पिटलमा अनि महेन्द्र के समथिङ के हस्पिटल भन्ने छ, मतलब जिल्लाको हस्पिटल, त्यो हस्पिटलमा मैले हेपाटाइटिस बीको पेसेन्ट मागेँ। अनि त्यसपछि अनि त्यो पेसेन्ट चाहिँ उहाँले ल्याइदिनु भयो, किनभने उहाँको घर मेरो अफिस नगिचै थियो। अनि उहाँ त्यो ल्याबमा काम गर्नुहुन्थ्यो। अनि त्यसको नाम त्रिभुवन नगरपालिका 11 नम्बर वडा, तत्कालीन उसको उमेर 21, उनको नाम कुमार पुन हो। यो गरिराख्नुहोस्। अनि त्यसपछि मैले उसलाई औषधि गर्दै गएँ। ऊ एकदम दुब्लो, हिँड्न नसक्ने, दायाँ बायाँ थियो। ऊ विदेश जाने क्रममा काठमाडौँमा आएछ। त्यो हेपाटाइटिस बी भएकाले फेल खायो। फेल खाएपछि डाइजेस्ट प्रणाली उसको क्रमशः बिग्रिँदै गयो। अनि बिग्रिँदै गइसकेपछि ऊ काम गर्न नसक्ने भयो। नसक्ने भएपछि त्यो उसमा हस्पिटलमा गयो। हस्पिटलमा हेपाटाइटिस बीको त्यो बेलाको दाङमा के को औषधि पाउने र गर्ने। अनि त्यसपछि अनि मलाई उहाँले ल्याइदिएपछि मैले औषधि गरेँ। त्यसको केही दिनपछि त्यो 1-1.5 महिनापछि ऊ पनि बलियो भएपछि अनि यो कान्तिपुरको समाचारदाता कृष्ण घिमिरे भन्ने उहाँ म कहाँ दिउँसो आउनुभयो, तपाईँ कहाँ इन्टरभ्यू लिनु छ भन्नुभयो। अब बजेटै आएन, कामै गरे छैन, के इन्टरभ्यू लिनुहुन्छ भनेर मैले यसरी त्यो रूपमा मैले उहाँलाई मतलब हाँसोको रूपमा मैले त्यसरी भनेँ। उहाँले के भन्नुभयो भने तपाईँ कहाँ ठेकेदार आउनु स्वाभाविक, माथि केन्द्रबाट हाकिमहरू आउनु स्वाभाविक, तर तपाईँ कहाँ त बिरामीको लाइन लाग्न थाल्यो नि त भन्नुभयो। अनि मैले त्यस्तो विधि छैन, खासै धेरै गरेको छैन भन्दाखेरि हाम्रो यो कुमार पुन 1-1.5 क्विन्टल जुरुक्क उचालेर गाडीमा ओह्रालो चाल्ने पछार्ने मान्छे, भात खाएर राम्ररी हिँड्न पनि नसक्ने भएको मान्छेलाई अहिले 1.5 महिनापछि तपाईँले फेरि 1-1.5 क्विन्टल उचाल्ने बनाउनु भयो भनेर भन्नुभयो। अनि त्यो अर्को मान्छे जुन मैले जोगिडा धनगढी कैलालीको जुन चाहिँ भने अनि त्यो पनि उहाँले देख्नु भएकोले उहाँले अब समाचारको रूपमा अनि काठमाडौँ केन्द्रीय कार्यालयमा पठाउनु भएछ। कान्तिपुरले जुन चाहिँ एउटा नेपाल त्यतिखेर अहिले साप्ताहिक छ के अरे, त्यतिखेर पाक्षिक भन्थ्यो एड्सको औषधि भनेर, अनि त्यसमा मेरो फोटोसहित त्यो आयो। त्यसको भित्र बोलीमा चाहिँ हेपाटाइटिस बी भएका कुमार पुनको भनेर उसको नाम प्रष्ट छ र पहिलाको बिरामीको नाम प्रष्ट छ। अनि त्यसपछि म कहाँ त के भयो भने अब काम माग्न ठेकेदार आउने भन्दा त बिरामीको औषधि गर्न आउने धेरै भए। अनि मैले त्यसपछि बिस्तारै अब अफिसको भन्दा केही पलतिर मैले औषधिको एउटा सानो सानो गोदाम जस्तो बनाएँ। अनि त्यसपछि मैले हेपाटाइटिस बीबाट सङ्क्रमित भएका मतलब सुनसरीको एउटा ठुलै मान्छेको छोरा दाजुभाइलाई लागेको रहेछ। अनि हेपाटाइटिस बी उहाँले त्यहाँदेखि औषधि गर्दै मद्राससम्म इन्डियाको होल चारेर अन्तिममा एउटा आयुर्वेदको राम्रो मान्छे छ अरे भनेर मद्राससम्म गएर आउँदा उहाँको हैरानी र खर्च र बिरामीलाई चर्को बनाउनु भन्दा सिवाय केही भएन। त्यो पाक्षिक पत्रिका उहाँले कुनै अफिसमा, किनभने दिनदिनै आउने पत्रिका भएन, 15 दिन आउनेपछि कसैले राम्रो लाएर राख्ने भयो, उहाँले त्यो किताब देख्नु भएछ, किताबमा र त्यो पत्रिका देख्नु भएछ। अनि उहाँले चाहिँ मलाई चाहिँ फोनबाट कुरा गर्नुभयो। मलाई पत्ता लगाउनु उहाँलाई गाह्रो गाह्रो भयो, किन पहिले सडक विभागमा गर्नुभएछ, म त स्थानीय विकास अन्तर्गतको आयोजनाको त्यो अफिस थियो। त्यसपछि स्थानीय विकास आयोजना गर्नुभयो। स्थानीय विकास आयोजनाले फेरि नम्बर पत्ता लगाएर मेरो टेलिफोन नम्बर पत्ता लगाएर उहाँले मलाई फोन गर्नुभयो। अनि उहाँको एकजना चाहिँ प्राविधिक एकजना उहाँकै कर्मचारीलाई अनि त्यो सबै कुराहरू मलाई मुखले भन्छ औषधि लिन पठाउनु भयो। मैले एक एक महिना पठाउँथेँ, उहाँ एक एक महिनापछि सिलगढी जानुहुँदो रहेछ जाँच। नेपालमा त्यति राम्रो जाँच त्यति बेला थिएन, जुन जाँच चाहिँ सिलगढीमा ल्याबहरू थियो, यहाँभन्दा राम्रो रहेछ। अनि त्यसरी 3 महिना उ गरिसकेपछि अनि उहाँले मलाई पटक पटक गरेर त्यो बेलाको जमानाको 57 58 सालको 30,000 रुपियाँ दाम मलाई उहाँले दिनुभयो। त्यो 30,000 रुपियाँमा मैले 30 रुपियाँ पनि मैले दुरुपयोग अरू काममा खर्च गरिनँ, मैले जडीबुटी सङ्कलन गर्ने काम गरेँ। अनि त्यसरी गर्दा गर्दै म रोल्पातिर जम्मै यो इन्डियातिर जागिर खान जाने, हेपाटाइटिस बी भनेर त खाने नै रहेछ, कि झापा बढी छ कि इन्डिया के अरे रोल्पा बढी छ मेरो अध्ययनमा। र अहिले आएर हाम्रो काठमाडौँ भ्यालीमा भने बौद्धमा बढी छ, त्यसो भए ठमेलमा छ।
अब यहाँले सटिक
अब म यहाँहरूलाई भन्दैछु, त्यसपछि मैले त्यसको औषधि गर्दै जाएँ, मलाई विभिन्न औषधि, मैले त्यसपछि ल्याबको सम्बन्धमा अध्ययन गर्नु पऱ्यो।
कुन औषधि गरेँ त्यसलाई के भनेर विषय गरेर के कुन टेस्ट गर्ने हो, जस्तो अब लिभरको गरेर ब्लड जाँच्ने, के को ब्लड जाँच्ने त ब्लड त हजारौँ किसिमको जाँच हुन्छन्, कुन चाहिँ जाँच्ने हो आदि इत्यादि मैले सो अध्ययन र त्यहाँका टेक्नोलोजिसहरूसँग मैले केही सहायता लिएँ। र त्यसपछि मैले काठमाडौँमा आएँ, जागिर रिजाइन राजीनामा दिएँ, किनभने मेरो त्यतापट्टि पेन्सन भइसकेको थियो, वर्ष नि पुगिसकेको थियो, जागिर खान त 8-10 वर्ष बाँकी थियो। र नयाँ बानेश्वरमा आयुर्वेदिक उपचार परामर्श एवं आयुर्वेदिक उपचार एवं परामर्श सेवा केन्द्र भनेर खोलेँ। एकजना चाहिँ बायोलोजी नि पढेको, 3 वर्ष आयुर्वेद नि पढेको तिलक चौधरी, दाङ लमाइकै, उहाँलाई साथी लिएर मैले औषधि पसल राखेँ। राख्दै गइसकेपछि पछि यस्तै औषधि गर्ने क्रममा यो विभिन्न मिडियामा निस्किन थाल्यो। राइजिङ नेपालमा पहिला त जुन ठाउँमा म दाङमा थिएँ त्यो बेलामा राइजिङ नेपालमा पनि फ्रन्ट पेजमा मेरो बारेमा निस्केको थियो, त्यहाँको सञ्चारदाताले अर्को पनि गर्नुभएको थियो। त्यसको आधारमा त्यो नेपाल पाक्षिक पनि देखेर होला, अनि सबैबाट चाहिँ एकजना समथिङ नामै भन्न झट्टै अलि अप्ठ्यारो, त्यसपछि समथिङ नाम चाहिँ अर्जुन हो र उहाँलाई चाहिँ HIV AIDS भएको रहेछ। उहाँ इन्डियामा जन्मियो, इन्डियामा हुर्किनु भएको, धेरै हिन्दी बोल्नुहुन्थ्यो, थोरै नेपाली बोल्नुहुन्थ्यो, 21 वर्षको हुनुहुन्थ्यो। अनि मैले चाहिँ उहाँलाई उपचार गरेँ। अनि उपचार गरेपछि तत्कालीन त्यतिखेर यहाँको जस्तो अहिले टेकुमा जस्तो भाइरल लोड जाँच्ने, सारा जाँच्ने, कति घट्यो कति बढ्यो भन्ने कुनै पनि त्यस्तो परीक्षण गर्ने ल्याबको अवस्था थिएन। त्यसकारण मैले डक्टर सबभन्दा राम्रो युकेबाट PhD गरेर आएको ल्याबमा भने चाहिँ जीवन बहादुर शेरचन सबभन्दा नेपालको टप उहाँ हो भनेपछि उहाँबाट लगेँ। अनि उहाँबाट लगेर उहाँले ब्लड जाँच्नुभयो, हेर्नुभयो, उसको हेल्थ सोध्नुभयो आदि इत्यादि सबै कुराहरू गर्नुपछि उहाँले यो कति ठिक भएको त सर भनेपछि यो 90% ठिक भएको हो भनेर उहाँले भन्नुभयो। मलाई हौसला मिल्यो। मैले 20-22वटा अरू बिरामीहरूको पनि ल्याएको थिएँ, सुगरदेखि आदि इत्यादि विभिन्न रोगहरू पनि ल्याएको थिएँ। त्यो सबै स्टडी गर्नु। उहाँले एनएचआरसीमा बस्ने मान्छे हो, तपाईँ यसरी बाहिर बस्ने मान्छे होइन, तपाईँ एनएचआरसी जानुहोस् भन्नुभयो। 60 सालको कुरा हो। अनि एनएचआरसी गएँ, अनि प्रपोजल पेस गर्ने भन्ने कुरा आयो। अनि मैले अब जागिर त्यसैले रिजाइनेसन गर्नुपर्ने भएपछि त हेपाटाइटिस बीसी नि गर्छु, HIV AIDS नि किन नगर्ने, केही त गरेको छु, जो त्यतिखेर नभएको भन्दा त मै अगाडि छु, केही राम्रो त भएको छ भनेर मैले दुईवटा प्रपोजल पेस गरेँ। त्यसपछि त्यसको अन्तिम सालसम्म कुरेँ। मलाई आखिरमा तपाईँ आयुर्वेदमा उसमा समावेश नभएको भनेर त्यो पत्र यहाँलाई चाहिन्छ, यहीँ छ। अनि त्यसपछि त्यसरी उत्तर त दिनु पऱ्यो नि, त्यस्तो उत्तर दियो। त्यसपछि 2062 सालमा hepatitis BC and liver cirrhosis भन्ने चाहिँ करिब 35-40 पेजको प्रपोजल पेस गरेँ। त्यो प्रपोजल पेस गरेपछि त्यतिखेर समथिङ सिंह भन्ने हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ राजाको शासनकाल जस्तो लाग्छ मलाई। अनि उहाँलाई चाहिँ त्यो प्रपोजल लिएर गएपछि मैले त्यो प्रपोजल उहाँले छिटो विश्वास गर्ने कारण के थियो भने मैले यसरी औषधि गर्दा बानेश्वर बस्थेँ, मैले औषधि गरेको 1-1.5 महिनामा बिरामीहरू सबैलाई बोलाएर अलि सिपालु बेडिया बोलाएर मैले चाहिँ त्यतिखेर त्यो छलफल गर्ने त्यस्तो किसिमको कार्यक्रम बनाउँथेँ। त्यहाँ एकजना त्यहीँको स्टाफ राजेन्द्र, डाक्टर राजेन्द्र भन्नेले अनि जुन एनएचआरसीको मेम्बर सेक्रेटरी सिंह भन्ने हुनुहुन्थ्यो, उहाँलाई नि घुमाइ फिराइ नभनिकन त्यसरी घुमाएर मकहाँ ल्याउनु भएछ। अनि सबै देख्नुभयो, सबैको फाइल हेर्नुभयो, डक्टरलाई सबैले सोधे। अनि उहाँले चाहिँ छिटो यसलाई चाहिँ तपाईँले प्रपोजल पेस गर्नुहोस् भन्नुभयो। मैले प्रपोजल गरेर पेस गरेँ। फेरि मेरो त्यो कालमा पनि आयुर्वेदकै त्यहाँ एकजना मान्छे सरसेवाबाट त्यो काम भएन र त्यो
यसो गरौँ न, तपाईँले निको पारेका रोगीहरूको बारेमा मात्रै उहाँले सोध्नुहुन्छ।
सुन्नुहोस्, तपाईँले जुन
अब सिद्धियो। अब त्यसपछि 2070 सालमा फेरि hepatitis BC and liver सिरोसिसको भन्नेबाट आएर 73 सालमा मेरो प्रपोजल पास भयो, इथिकल रिभ्यू बोर्डबाट पनि पास भयो। मलाई प्रिन्सिपल
आदरणीय दर्शकवृन्दहरू, उहाँलाई यो नेपाल हेल्थ रिसर्च काउन्सिल NHCR government of नेपालले एउटा प्रमाणपत्र दिएको रहेछ। Mister Krishna Prasad Pokharel, principal investigator, Mahalakshmi
municipality
municipality Lalitpur भनेर यसरी दिएको रहेछ। डाक्टर खेमबहादुर कार्की मेम्बर सेक्रेटरीले सिग्नेचर गर्नुभएको रहेछ। यो उहाँले यहाँ पेस गर्नुभएको छ र यहाँ होल उहाँको बायोडाटा, उहाँले अहिलेसम्म गरेको कामको बारेमा डिटेल्स दिएको रहेछ। यो पत्रकार साथीहरूलाई एक एक कपी अहिले उहाँले दिनुहुनेछ र यसमा उल्लेख भएको कुरा अनुसार उहाँले यसमा गहिरो अध्ययन गरेको देखिन्छ। बाँकी कुरा उहाँको सक्सेसफुल स्टोरी।
कृष्ण सर, हजुरलाई एउटा अब प्रश्न,
अब सर्टकट,
हजुर,
जस्तो हजुरले यी यत्रा कुराहरू गरिरहनु होइन, प्रश्न मेरो, तपाईँले कहाँबाट ल्याउनुहुन्छ यी औषधिहरू, कसरी बनाउनुहुन्छ हुन्छ नि त?
अब सर्टकटमा भने अब
यो एउटा के केबाट बन्छ, मान्छेहरूले एउटा विश्वास गर्ने आधार के हो त?
कसरी जाने भन्ने कुरा यहाँलाई मैले पहिले बताएँ,
यहाँले भन्नुभयो फोटो खिचेँ भन्नुभयो, त्यतिखेर फोटो तपाईँले के मार्फत, त्यतिखेर त मोबाइलहरूको जमाना थिएन होला।
होइन त्यो होइन है, मोबाइल हेरेर क्यामेरा लिएर क्यामेराले खिच्थेँ मैले।
हुन्छ,
हजुर, क्यामेरा त उपलब्ध थियो नि त।
हजुर,
अनि त्यसपछि लेख्ने कुराहरू त लेख्ने भयो, भनेपछि सोधियो, डायरीमा लेखियो। अब एकैचोटि गएर चाहिँ मैले दाङमा गएर त्यसको मतलब कसरी चाहिँ कम्पोजिसन तयार गरेँ भने गरेँ, औषधि गरेँ। अब यसको पश्चात अनि यो भइसकेपछि त्यहाँ मतलब यो भयो, तर मैले औषधि 2-3 चोटि ल्याएँ, तर चाहिँ लिङ्गरिङ गरेर कि प्रिन्सिपल इन्भेस्टिगेटर 2 जना राख्नुपर्छ, हामीलाई राख्नुहोस् तपाईँ पनि बस्नुहोस् भन्ने, म गर्ने, तपाईँहरू अरू मेम्बर जति राखेको हुन्छ प्रिन्सिपल इन्भेस्टिगेटर जान्ने मान्छेभन्दा दोस्रो मान्छे हुन पाइँदैन। एउटा डक्टर राख्नु होला, मेरो नाममा प्याटेन्ट हुँदैन, उहाँको नाममा प्याटेन्ट हुन्छ, यस्तो काम म गर्दिनँ भनेपछि पछि मलाई प्रिन्सिपल इन्भेस्टिगेटर गरेर अरू डक्टरहरूलाई मेम्बर बनाएर गरियो। 4-5 पटक मिटिङ पनि राखियो, उहाँहरूको पनि 1-1.5 लाख रुपियाँ दाम खर्च भएको छ। औषधिको पनि स्याम्पल 200 जनालाई गर्छु भनेको छु, जसलाई पैसा तिर्नु हुँदैन। स्याम्पल भनेको यो इन्टरनेसनल अनुसार मैले गरेको हो, उहाँले इन्टरनेसनल अनुसार स्वीकृत गरिया हो। लिङ्गरिङ गरेर काम भएन, अब छोटो भयो भनौँ, तर म फाल्टु बसिनँ। त्यसपछि मैले प्रोस्टेटको सुरु गरेँ र प्रोस्टेटको नेपालका ठुल्ठुला मान्छे, अब ठुला मान्छेहरूलाई मसँग मन्त्री प्रधानमन्त्री त के आइपुग्थे, कर्मचारी भएर हुर्किएका कारणले कर्मचारीले विश्वास गर्ने भएकाले मैले महालेखाको विश्वबन्धु विश्वनाथ रेग्मीको पनि मैले गरेँ। उहाँको पर्सिपल्ट अपरेसन थियो।
के भएको
उहाँलाई प्रोस्टेटोमेगाली भन्छ, जुन पिसाब नहुने रोग हो, प्रोस्टेट ग्रन्थि ठुलो भएर 40-50 क्यान्सर नै नभनौँ कि त्यसलाई प्रोस्टेटमा ठुलो ग्रन्थि बढेर गयो, जसले पिसाब हुँदैन,
त्यो एक प्रकारको क्यान्सर हो।
पिसाब गर्न गाह्रो
पिसाब गर्न जस्तो पहिलाको प्रधानमन्त्री झलनाथले पहिला इन्डियाको डक्टरले यहाँ गरे, त्यहाँदेखि सिङ्गापुर गर्नुभयो, त्यहाँदेखि अमेरिका गर्नुभयो नि, हो त्यही रोग हो प्रोस्टेटोमेगाली भनेको त्यही हो। ठुलाको नाम आउँछ, सानाको आउँदैन, त्यो भएर। अनि त्यसपछि मैले कृष्ण प्रसाद श्रेष्ठको मोडल हस्पिटलबाट किडनी पनि फेल भयो, त्यो भित्र घुसाएर त्यो रामेछाप मन्थलीको पहिलाको न्यू होटल भएको मालिक, उहाँको छोरा विशाल के अरे विश्व बजारमा के अरे विशाल बजारमा व्यापार पनि गर्नुहुन्छ।
केशव प्रसाद श्रेष्ठ भने कहाँ कहाँ हुन्?
अनि मोडल हस्पिटलमा भर्ना गरेको छ, किडनी पनि फेल छ, प्रोस्टेट पनि ठुलो छ, अब गर्न सक्दैन भनेर पाइप उनेर भित्र लिङ्गबाट छिराएर फनक्क बेरेर थैली झुन्डाएर पठाइदिएको छ। उहाँको आयु 3 महिना तोकेको छ, 3 महिना बाँच्नु पऱ्यो, बढी कट्यो भने यो पाइप फेर्न ल्याउनु नत्र पर्दैन भनेर पठाएको छ। त्यो बिचमा उहाँको छोरी ज्वाइँले पत्ता लगायो, मैले 45 दिन औषधि गरेँ। त्यसपछि उहाँको चाहिँ त्यही मोडल हस्पिटलमा पठाइदिएँ। फेरि पछि मोडल हस्पिटलले ठिक भएको भनेको प्रुफ मसँग छ। 5 वर्ष मान्छे जिउँदै हुनुहुन्छ, अहिले 85 वर्ष हुनुभयो, रामेछापमा हुनुहुन्छ। यस्तै गरी लगायत मैले 40-45 जना गरेँ।
अरू उदाहरण पनि दिनुहोस्।
अब हुन त मैले प्रोस्टेटको अब कति ठाउँमा भनौँ ठुलो मान्छेको मैले अहिले पहिला सहसचिव हुनुहुन्थ्यो, अहिले सचिव हुनुभयो होला, रेशमराज पाण्डेज्यू पनि मैले गरेँ हो आदि इत्यादि। यो मैले भनेर सक्दिनँ, प्रोस्टेटको मैले धेरै गरेको छु।
हाल नि यो खास के छ भने यो हाम्रो चाहिँ यो समाजमा विशेष गरी सुगर, प्रेसर, थाइरोइड र चाहिँ यो महिलालाई विशेष गरी यो पोतो आउने चाहिँ नि जुन रोगले ग्रसित छन्, यसको लागि निराकरणको उपाय के छ, के भन्न सक्नुहुन्छ?
अब सक्छु। अनि त्यसपछि मैले क्यान्सरको सुरु गरेँ। क्यान्सरको सुरु गर्दाखेरि उहाँ चाहिँ उहाँको नाम लक्ष्मी छन्त्याल हो। तत्कालीन उहाँको 65-67 वर्षको उमेर थियो, 7-8 वर्ष भयो। भक्तपुर हस्पिटलले उहाँको चाहिँ ओभरीको क्यान्सर हो, यो रेडियोथेरापी भनेको 25 चोटिसम्म सेकाउनु मिल्ने रहेछ, त्यो भयो, त्यसले गर्दा भएन 25 पटक गर्दा। अनि केमो एउटा लाउनु भयो भएन, दुईवटा लाउनु भएन, तिनवटा लाउँदाखेरि त्यहाँदेखि माथिसम्म फैलेर आयो। उहाँलाई डिस्चार्ज गरिदियो। उहाँको छोरीको नाम मन्जु छन्त्याल हो, अहिले उहाँ बालाजुमा हुनुहुन्छ। उहाँहरूको आमा छोरी दुइटै भेट्न तपाईँले जतिखेर चाहनुहुन्छ उतिखेर भेट्न पाउनुहुन्छ। अनि त्यही अनि पछि गएपछि 4 महिना जस्तो विषय भएको थियो होला, तपाईँ जहाँ विश्वास लाग्छ त्यहाँ लगेर जाँच्नुहोस् भने ओम हस्पिटल गएर जाँच्नु भएको छ। अनि जाँचेपछि त्यहाँ नेगेटिभ पनि भनेको छ, नर्मल पनि भनेको छ। अहिले विषय भएको 7 वर्ष भयो। यो इन्टरनेसनल साइन्सले के भन्छ भने कुनै पनि कडा रोग लागेको 5 वर्ष काटेपछि यो चाहिँ औषधि हो भनेर भन्छ। यस्तो लगायत मैले स्क्वायर माउस क्यान्सर नागाल्यान्डमा लमजुङको केटी हो, हेमा गुरु नाम हो, उनको दिदी भिनाजु भक्तपुरमा रहेछन्। भक्तपुरको उनको भिनाजुको प्रोस्टेट गरेर आउँदाखेरि क्यान्सरको कुरा नि मैले राखेको थिएँ। अनि उहाँले चाहिँ आफ्नो साइडलाई उहाँले झिकाउनु भयो, यहाँ औषधि गरेर विषयहरू भक्तपुरले चाहिँ विषय भएको प्रमाणित गरेर अनि मैले यो यसरी राखेँ। अब यस्तो मैले भनेर सक्दिनँ, मैले धेरै गरिसकेको छु। अब कर्मचारीकै कुराहरू हुन्छ भने सबैभन्दा सजिलो यहाँलाई पत्याउन नि अलि सजिलो होला, अब के अरे कर्मचारीहरूलाई पनि थाहा पाउन सजिलो राम्रो होला। यो एकजना
महालेखा
नाम सुधीर गुप्ता भन्ने थर गरेका आजभन्दा करिब करिब 8-9 वर्ष अगाडि उहाँ कलङ्कीमा सर नापीको अधिकृत, यतापट्टि माल हुन्छ नि, यतापट्टि नापी हुन्छ नि, त्यसको नापीको अधिकृत उहाँको नाम सुधीर गुप्ता हो।
उहाँ कहाँ काम गर्नुहुन्छ?
उहाँको घर काठमाडौँमा पनि छ अरे, शान्तिनगरतिर, उता खास घर चाहिँ उहाँको सर्लाही। अनि उहाँ चाहिँ टाटा मेमोरियल, एसियाको सबभन्दा टपेस्ट मैले थाहा पाए अनुसारको टाटा मेमोरियल बम्बईको क्यान्सर हस्पिटल हो। त्यहाँ चाहिँ युरिन ब्लाडरमा पिसाब थैलीमा क्यान्सर रहेछ, त्यो अपरेसन गर्ने, केमो लगाउने आदि इत्यादि के के गर्नुभयो, गरेर पछि डिस्चार्ज गर्नुभयो। 7 हप्तामा फलोअपमा बोलाउनु भएको छ त्यो हस्पिटलले। उहाँ जाँदा त पिसाबको थैलीमा त आलुको झुप्पा त पुरै सबै क्यान्सर, सबै डल्लै डल्ला।
अनि यो पुरै काटेर फाल्नुपर्छ, तपाईँको युरिनरी ब्लाडरबाट पाइप लगाएर अनि त्यहाँबाट बाहिर निकालेर पाइप फनक्क भएर झोले नाइन्छ, 5 वर्ष बाँच्नुहुन्छ भनेको छ। सरलाई कि अर्को ननी सोनी यस्तै औषधि झोला हालेर बेच्दै हिँड्ने मान्छेले मेरो औषधि पसल चिनेको थियो, मेरो बारेमा थाहा थियो। अनि 5 लाख होइन 5,000 लिएर हिँड्नुहोस्, म विशेष ठाउँ देखाइदिन्छु भने मैले उहाँलाई 1 महिना औषधि गरे हो, एनआरएले 2 पल्ट जाँच गरे हो, 15 दिनमा नेगेटिभ आयो, अर्को 15 दिनमा नर्मल आयो, त्यो डकुमेन्ट छ, पोजिटिभ भएको छ। अरू फाइल चाहिँ उहाँले चाहिँ मलाई पटक पटक माग्दा पनि दिनुभएन, किन रिसर्चको लागि के के खाएको थियो त पहिला भनेर थाहा पाउनलाई त्यो कुरालाई मात्रै माग गरेँ। उहाँको विभागीय प्रमोसन रिपोर्ट गरेँ, विभागीय प्रमोसन उहाँ त्यहाँ हुन्छ, सबलाई थाहा छ।
अनि त्यो महालेखाको कुरा गर्नु,
महालेखाको अहिले मैले उहाँलाई भनिसकेँ, जुन चाहिँ प्रोस्टेटको केस थियो, यो यता त धेरै गरिसकेँ।
मेरो प्रश्नको जवाब तपाईँ दिनु भएन।
अब त्यसपछि गएपछि मैले त्यति मात्रै होइन हजुर,
किन सर सुन्नुहोस्, एउटा प्रश्न मेरो सुन्नुहोस्। यहाँसम्म जे जे कुरा हजुरले राख्नुभयो, साधारणतया जनताहरूले तपाईँको मुख्य आशय के हो, तपाईँ के हो, तपाईँले के गर्नुहुन्छ भनेर सोझा मानिसहरूले पनि त हेर्छ नि। तपाईँले केही मेडिकल साइन्सका शब्दहरू भाषाहरू इङ्ग्लिसमा पनि बोल्नुभयो, त्यो अलि नबुझेका पनि हुनसक्छ। तपाईँले यहाँ बताइदिनुहोस् कि म के हो र मैले के गर्छु भनेर यो मिडियाको सामु त्यो छोटकरीमा आफ्नो बुझ्ने गरी
एकदम बुझिने गरी
अब यसो
बताइदिनुहोस्।
सर्टकटमा सोझो उत्तर।
आफ्नो फोन नम्बर पनि बताइदिनु होला।
कहाँ तपाईँलाई सम्पर्क गर्ने, कहाँ?
हाम्रो नेपालमा पैसा भएका पैसा नभएका रोग सबैलाई लाग्छ र त्यसमा चाहिँ मैले अहिलेसम्म गरेर मेरो उमेर, म अलिकति हिन्दू धर्ममा बढी
तपाईँले पनि भनिदिनुहोस्, मेरो यो ठाउँमा यो अफिस छ, यो पसल छ, यो आयुर्वेदिक ऊ छ, यहाँ आउनुहोस्, यो गरेँ
भन्छु।
ठिक छ, उहाँले भन्नुहुन्छ।
मैले भनेर
यसमा मैले गरेको एचआइभी एड्स भन्दाखेरि तैँले नेगेटिभ बनाइस् भनेर सोच्छन्। यी कुराहरू धेरै छन्। पहिला मान्छेको फिजिकली फिट कुनै पनि रोगबाट फिजिकल फिटनेस हुनु पहिलो विषय हो। दोस्रो त्यो रोगको निराकरण गरेर साइन्टिफिकली प्रुफ गर्नु दोस्रो विषय हो। र एचआइभी एड्समा मैले निराकरण पनि गरेको छु। जस्तो चितवन मेडिकल कलेजले प्रोफेसर एन्ड फिजिसियनले डाक्टर प्रभाकर बी मिश्राले 10 दिनमा मर्छ भनेको मान्छेले कागजमा चाहिँ रिफर गर्नुभएको छ हायर सेन्टरमा। अनि चितवनको मान्छे हो, त्यसको फाइलै छ, मान्छे पनि जिउँदै हुनुहुन्छ, फाइलै जिउँदै छ, डक्टर पनि वीरगन्जकै काम गर्नुहुन्छ, अहिले जिउँदै हुनुहुन्छ। अनि उहाँलाई दुईवटा एकदम डरलाग्दो रोग लागेको थियो, एउटा डरलाग्दो रोग एचआइभी एड्स, एउटा हेपाटाइटिस बी। उहाँको आयु 10 दिन तोकेको थियो, कागजमा रिफर हायर सेन्टर भनेर लेखिएको थियो। मैले 45 दिन औषधि गरेर, म यहाँलाई भन्छु, 45 दिन औषधि गरेर फेरि मैले उहाँ कहीँ पठाएर कृष्ण पोखरेलले गरेर ठिक भयो भनेर उहाँले प्रुफ गर्नुभयो, गाह्रो मान्नु भएन।
तपाईँले बिचमा कुरा काटेँ मैले तपाईँको। कृष्ण प्रसाद पोखरेलले अहिलेसम्म हेपाटाइटिस बी लागेका त्यस्ता मान्छेको उपचार गरेको केही तथ्य छ?
अब मैले त्यो चर्चित मान्छेको गरेको छु, hepatitis B, hepatitis C, HIV.
कङ्ग्रेसमा गर्नुभएको छ चर्चित
हजुर हजुर, अब यहाँलाई भन्छु, hepatitis B, hepatitis C, HIV AIDS अथवा सरुवाजन्य रोग यो कसैले भन्यो, कसैलाई भनियो भने यो इन्टरनेसनल लले तुरुन्त तपाईँको भोलि एउटा दिँदैन बित्तिकै तपाईँले उसले समात्छ।
यो सूचना चाहिँ सेक्रेट राख्नुपर्छ व्यक्तिको विषयमा।
यो मैले भन्नु मिल्दैन। तपाईँहरू कसैलाई मैले अन्यत्र भन्ने छैन भनेर म कहाँ आउनुहुन्छ भने म कति फाइल जान्छ सबै देखाइदिन्छु, तर तपाईँहरूले पहिला सही गर्नुपर्छ। म कहीँ भने म जिम्मेवारी
भनेपछि तपाईँले हेपाटाइटिस बी कुनै पनि त्यस्ता बिरामीको चाहिँ सुपथमा कुनै एकदम कम खर्चमा उपचार गर्छु भन्ने यहाँको भनाइ हो।
हो। मैले एउटा नमुना सोध्नुहुन्छ भने 1,95,000 तिरेर 35 दिनसम्म पाटन हस्पिटलले राखेर लिभर डिजिजको मोहन राई हो, अहिले ऊ चाहिँ लुगोमा गार्ड बस्छ, उनको श्रीमतीले कमाएर ल्याएर खाडीको 1,95,000 स्वाब हो। उनलाई पछि फेरि फलोमा जाँदाखेरि 3 महिना आयु दिएर छ। त्यसपछि उनीहरू म कहाँ रुँदै आइन्, मैले चाहिँ उनलाई 45 दिन मात्रै औषधि खुवाएँ, उनलाई ठिक गरेँ। फाइल चाहिँ ल्याउ पहिला रोग जान्नु पऱ्यो भन्दाखेरि त्यहाँ दिँदो रहन्छ पाटनले, उनले चाहिँ कसरी नर्स फकाएर ल्याइन्। अनि मैले चाहिँ एक पैसा नलिकन मैले उनलाई औषधि गरेँ। जाँच पैसा चाहिँ फेरि किस्ट फाइल त्यहाँ ल्याएकोले त्यहाँ जान उसलाई अप्ठ्यारो भयो। किस्ट हस्पिटलमा मैले लगेर 1500 लाग्नेमा 1000 मैले दिएँ, 500 उनले हाले। अनि त्यसपछि त्यो फाइल मसँग छ, मान्छे अहिले गार्ड छन्, अहिले रातो पिरो छन्। यसरी म साथ जति मान्छे आउनु भएको छ, पैसा भएको वा नभएको, भएकाले दिन्छ।
त्यो त ठिक छ, तपाईँले राम्रो पुण्यको काम गर्नुभयो, त्यो सही कुरो।
जवाफ दिनु।
तर मैले अघि पनि तपाईँलाई प्रश्न गरेको थिएँ, विशेष गरी हाल हाम्रो चाहिँ समाजमा खास गरी सुगर, प्रेसर, थाइरोइड र महिलालाई विशेष गरी तपाईँको चाहिँ यो पोतो जुन आउँछ नि अनुहारमा, यसको निराकरणको उपाय केही भनिदिनुहुन्छ कि भनिदिनु?
हजुर, यो जुन पोतो आउँछ यो ब्लडमा अलिअलि टक्सिसिटी भएको कारणबाट आउने हो। मलम लाएर त्यो विभिन्न किसिमका चाहिँ क्रिमहरू दलेर पोतो विषय हुँदैन। यो आयुर्वेदिकमै बनेका औषधिहरू अहिलेसम्म रेडिमेडै भएर तयार भएर किन्न पाइने औषधिहरू, यस्ता औषधिहरू पनि पाइन्छन्। जस्तै एउटा
जस्तो घरेलु औषधि हाम्रो आसपास
प्युरिबलहरू यस्तो यस्तो प्रशस्त प्रशस्त पाइन्छन्। मतलब ब्लडलाई प्युरिफाई गर्ने यो अन्य अन्य कारणहरूले ऊ आउँदैन।
र लोहरी मान्छे होस्, आइमाई मान्छे होस्, आँखाको कोष कालो हुने, दुब्लाउँदै गयो भने जनरली सामान्यतया चाहिँ बाहिरबाट हेर्दा डाक्टर कहाँ नपुग्दाखेरि लिभर खराब भएर यस्तो भएको छ अथवा किडनी खराब भएर मात्र त्यस्तो किसिमको मान्छे हुन्छ। अनि यसरी गरिन्छ। अब म यो औषधिको बारेमा यहाँको उत्तर दिन्छु, उत्तर दिन्छु।
सुगर प्रेसरको कुरा गरौँ।
सुगर प्रेसर, सुगर दुई तिन किसिमको हुन्छ। त्यसको खास गरेर नेपालमा हाम्रो चलन चल्तीमा दुईवटा मानिन्छ। एउटा आफैले खाँदा खाँदा पछि मतलब धेरै कसरत नगरिने, एकोहोरो खाना मासु भात छ भने मासु भात खाने, दुध भात छ भने दुध भात खाने, एकोहोरो खाना खाइराख्ने र कार्बोहाइड्रेट बढी खानाले पेट ठुलो बढेर अनि प्याङ्क्रिया त बढेर त्यो अनुसारको ठुलो भए हुँदैन। प्याङ्क्रियाले इन्सुलिन उत्पादन गर्नु पऱ्यो। इन्सुलिन त्यो पहिलाको 50 केजीको मान्छेलाई 90 केजी भएपछि त्यो 40 केजीलाई पुर्याउन सक्दैन। अनि त्यसले गर्दा बिस्तारै सुगरको वृद्धि भएर जाने हो। अर्को एउटा जेनेटिक हुन्छ, बाबुबाजेलाई भएको छ, आमापट्टि मावलीपट्टि भएको छ अथवा आफ्नो बाबुपट्टि भएको छ भने त्यो जेनेटिक हो। जेनेटिकले चाहिँ औषधि खाइसकेपछि सामान्य केही अहिलेसम्मको मेरो अनुभवको कुरा गर्ने हो, म त्यसको निराकरणै हुन्छ भनेर मैले भन्न सक्दिनँ। जेनेटिक छ भने उसलाई नर्मल गराइन्छ। त्यसबाट भएका अन्य खराबी लिभरलाई हान्न सक्छ, किडनीलाई हान्न सक्छ, आँखाको रोशनी हान्न सक्छ, तागत शक्ति नसालाई हान्न सक्छ, त्यो रिकभर जस्ताको तस्तो गराइन्छ। र एक मात्रा खानुपर्ने सामान्य एबिसी कुनै पनि आयुर्वेदिक औषधिहरू न चाहिँ जस्तै निम सिम गरेर यस्तै चिराइटोहरू यस्तै कुनै खाएर जस्तो यस्ता सामान्य जडीबुटी पनि मैले सिकाउने काम गर्छु। अनि त्यो खाएर पनि उनको जीवन बाँच्छ। जसको आफै बाबामा मतलब कुनै पनि जेनेटिकबाट आमा पक्ष बाबु पक्षबाट आएको छैन र भएको छ, यदि 1 देखि 2 वर्षभित्रको आएको छ भने जम्मा 2 महिनामा त्यो सुगर समाप्त हुन्छ। त्यो जे फेरि त्यो सुगर बनाउनलाई मलाई 10 वर्ष लाग्छ, जथाभावी खाने जथाभावी गर्ने भयो भने। र
भनेपछि यहाँले डक्टरले हस्पिटलले निको नबनाएको रोग पनि निको पार्नुहुन्छ?
पहिला पैसा भएको इन्डियाकै ठुलो राजीव गान्धी गङ्गारामहरू उसमा जस्तो जान्छन्, त्यसपछि अलिक सिद्धेसी नर्विकहरूमा आउँछन्, त्यहाँदेखि सिद्धेसी वीर हस्पिटल जान्छन्, त्यहाँबाट सिद्धेसी के अरे नरदेवी जान्छन्, त्यहाँबाट सिद्धेसी मकहाँ आउँछन्, मकहाँ भएन भने बल्ल पशुपति जोगी कहाँ जान्छन्। औषधि कला नै हो। त्यहाँ नभए त आज मैले गरेको छु, म कहाँ को आउँछ पहिला? लोबोको कुना बस्छु उहाँ गाउँमा, त्यो बजारमा नि होइन। अनि कृष्ण पोखरेल भन्दै खोज्दै कसरी आउँछ अन्त? कहीँ नभएपछि आउने हो। इन्डिया अहिले भर्खर तपाईँलाई पार्भो भाइरस विश्वमा पहिलोचोटि पार्भो भाइरसको मेडिसिन हो विश्वमा पहिला। यहाँभित्र 12-14वटा रिपोर्ट छ, उहाँको इमेल एड्रेस छ, फोन छ, नेपालको मान्छे फलानाले गरे भन्ने छ, उहाँको हस्पिटलाइजेसन रिपोर्ट छ। अनि त्यसपछि तपाईँलाई सोध्न मलाई सोध्नुहुन्छ विश्वमा त्यो एउटा जुन अस्ति पार्भो भाइरसको औषधि पहिला पत्ता लगाउने म हो।
त्यही अस्ट्रेलियाको
आजका दिन 1.8मा आयो, 0.19 आएपछि नेगेटिभ हुन्छ, लेस देन 10 भएपछि सिद्धिन्छ। अब यो यति हो। अब एचआइभीको बारेमा धेरैले चासो राख्नु होला। नेपालमा भएको मेसिनले देखाउने भनेको लेस देन 20 देखाउँछ। तपाईँ एक एमएलबाट 10 करोड भाइरस छ भने पनि औषधि गर्दै जाँदा घट्दै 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 जान्छ, 20भन्दा तल 19 हो कि 1 हो कि 5 हो देखाउँदैन, लेस देन 20 भनेर देखाउँछ। मैले जति यहाँ गरेको छु ती सबै लेस देन 20 छन्। जसलाई मैले पूर्ण रूपले चाहिँ 1 वर्ष औषधि गरेँ उनी नेगेटिभ भए, जसको फाइल मसँग छ, जुन प्रोफेसर एन्ड के अरे फिजिसियन डाक्टर प्रभाकर बी मिश्र, उहाँ धेरै ठुलो मान्छे हो, चितवन मेडिकल कलेजको, अहिले पनि वीरगन्जतिर कहाँ हुनुहुन्छ। अनि त्यसको र मैले गरेको भनेर उहाँले प्रमाणित गरिदिनु पनि भएको छ।
ठिक छ, अब यहाँ हामी कार्यक्रमको करिब करिब अन्त्यमा छौँ।
अब यहाँलाई के सोध्नु छ?
तपाईँ यो कुरो भनिदिनुहोस्, जस्तो तपाईँलाई अहिले नेपाल सरकारले यो विभिन्न चाहिँ यो रोगहरूको चाहिँ निराकरणको निमित्त तपाईँलाई चाहिँ के गरिदिएदेखि उचित हुन्थ्यो जस्तो लाग्छ, कृपया बताइदिनुहोस् त।
अब मलाई गरिदिए हुन्थ्यो भन्ने कुरा मलाई अरू केही गरिदिनु पर्दैन। कानुन जस्तो यो कुनै पनि उसमा चाहिँ जस्तो चाहिँ मैले अहिले यहाँहरूलाई भने कुनै एउटा रोगलाई गर्दाखेरि 100 देखि 300 जना मान्छे गर्नुपर्छ, इन्टरनेसनल लको त्यो हो। र आफ्नो देशको परिस्थिति कस्तो छ, अब त्यसको लागि अब मैले त्यसको कम्पनी उद्योग गरौँ, मैले उद्योग गरेर जस्तो यो आरुष आयुर्वेदिक औषधि उद्योग प्राइभेट लिमिटेड, यी सबै औषधि विभागको छाप हेर्नुहोस्। अनि त्यसपछि यो यसको कम्पनी मैले दर्ता गरेँ, दर्ता गरेपछि पैसा त्यो के अरे त्यो मैले चालु राखिदिएँ, घर बनाउन नसकेपछि मैले त्यो अहिले 2 लाख रुपियाँ हालेर उ गरेँ।
होइन, त्यो त आफ्नो ठाउँमा भयो। मैले भन्न खोजेँ सरकारले चाहिँ के गरिदिएदेखि चाहिँ तपाईँको चाहिँ यो
के गरिदिए हुन्छ सरकारबाट तपाईँको अपेक्षा के छ त्यो भनिदिनुहोस्।
होइन, त्यो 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 म भन्छु, मैले भन्दैन भने होइन, 15 वर्षसम्म भन्दाखेरि दिक्क भएर अलिकति टाइम लाग्यो हो। अब यो कुरो चाहिँ के हो भन्नु होला भने सरकारले केही गर्नु परेन। यस्ता म यहाँ यतिको बोल्ने भएर यहाँ आएर तपाईँहरू समक्ष बोल्ने, जुम्ला होला, डोल्पा होला, कहीँ ठाउँमा होला, जमानादेखि गरेका अरू छैनन् र। प्रत्येक प्रदेशमा एउटा एउटा अफिस जस्तो त्यहाँ कतिवटा जिल्लाको एउटा प्रदेश छ, त्यहाँ एउटा अफिस राखिदिने हरेक उसमा, र एउटा केन्द्रीय अफिस सरकारले गठन गरिदिने र उनीहरूको रूपमा चाहिँ त्यो जडीबुटीलाई चाहिँ यसमा पोइजन छ छैन भनेर जाँच्ने नेपालमा मेसिन छ। यो खाएर मर्छ मर्दैन भनेर मुसालाई मात्रै खुवाउने सिस्टम छ। तपाईँको यही वनस्पतिको थापाथली तल मैले गरेको त्यही हो, NHRC लगाएको त्यही हो। अनि त्यसले गर्दा चाइनामा भने ट्रेडिसनलको गर्नै पर्दैन। चाइना ठुलो देश र विद्वान भएकाले अहिले हस्पिटलमा 50% आयुर्वेदिक 50% एलोप्याथी गर्नुपर्छ। अब 5 वर्षपछि एलोप्याथी जिरो हुन्छ।
कृष्ण प्रसाद सर, अब अन्तमा हामी तपाईँलाई एउटा क्वेसन सोध्छौँ। तपाईँको यो आयुष आयुर्वेदिक औषधालय यो कहाँ छ र केही पीडित मानिसहरूले तपाईँलाई सम्पर्क गर्न चाह्यो भने कसरी गर्ने त्यो बताइदिनुहोस् अन्तमा,
मेरो
एकदम संक्षिप्तमा भनिदिनु होला,
संक्षिप्तमा भन्नु होला।
ललितपुर जिल्ला ग्वार्को चोक आएपछि ग्वार्को चोक लुबु भन्ने ठाउँ गाडी 10-10 मिनटमा चल्छ। लुबु र त्यहाँ नजिकै चाहिँ डाँडाथोक भन्ने छ। लुबु र डाँडाथोकको बिच भन्नाले त्यहाँ एउटा खोला तिल्पु खोला भन्ने छ, त्यही खोलाको पुलको आडमा जोडिएको मेरो घर हो। मेरो त्यहाँ औषधि उसको नाम आरुष आयुर्वेदिक औषधालय भन्ने छ। टाढाबाट तपाईँ कसैले जानकारी ल्याउने, मैले सक्ने काम सक्छु भन्छु, नसक्ने काम आजसम्म मैले दुःख दिएको छैन।
ल त्यसो भए सम्पर्क गर्नु।
त्यसले गर्दाखेरि मेरो नम्बर मेरो म अनि यसको चाहिँ
तपाईँले अब अम्ला भाँचेर भनिदिनु त यो रोग निको पार्न सक्छ।
सम्पर्क नम्बर दिनुहुन्छ पहिला, सम्पर्क नम्बर
सम्पर्क नम्बर चाहिँ मेरो
तपाईँको सम्पर्क नम्बर भन्नुहोस्।
9851081785 अथवा
फेरि दोहोऱ्याउनु होला।
9851081785 यो हो।
अब लास्टमा हजुरले यो दर्शकले जुन अपेक्षा गरेको केही कुराहरू नबुझेका हुन सक्छन्, को यो कृष्णप्रसाद पोखरेलले के गर्छन् त, कति कति रोगको चाहिँ उपचार गर्न सक्छन्, म कहाँ यो यो गर्न सक्छु भन्ने कुरा चाहिँ भनिदिनुहोस् त,
कुन कुन रोग उपचार गर्नुहुन्छ तपाईँलाई सम्पर्क गर्नु।
ल त्यो भनिदिनुहोस्।
अब नम्बर वाइज भन्छु।
नम्बर वाइज।
लिभरमा सामान्य जन्डिस हेपाटाइटिस ए को भाइरसको कारणले हुन्छ भन्दा खानेपानीको खराबले, यो सबैले बुझ्नुहुन्छ।
होइन, रोग के
त्यसको चर्चा नगर्नु होला।
रोग अनि का रोगका पीडितहरूले तपाईँलाई सम्पर्क
जन्डिस सामान्य भएका जन्डिसदेखि
जन्डिस भन्नुहोस् न, जन्डिस भन्नुहोस्, एचआइभी हो त्यसरी क्रमशः।
सामान्य भाषामा भन्यो भने जन्डिसदेखि मतलब रक्सी वा रक्सीभन्दा बाहिर अन्य चिज खाएर लिभर ड्यामेज भयो, लिभर साह्रो भयो, सिरोसिस भनिन्छ, जसलाई ट्रान्सप्लान्ट गर्न दिल्ली जानुपर्छ, 1.5 करोड लाग्छ, लिभर दिने आफ्नो मान्छे।
जेसुकै लागोस् रोग के भन्नु न।
त्यसको लागि अन्तिम अवस्था भएको त अब 2 महिना पनि बाँच्दैन भनेका म आएर केही हुनेवाला छैन। मैले लिभर सम्बन्धीको गर्छु, लिभर सम्बन्धीको लिभरमा पानी भरियो होस्, चौटो पानी भए होस्, साह्रो भए होस् गर्छु।
लिभर सम्बन्धी भन्नु न, त्यो
अब
लिभर सम्बन्धी
पेटका
लिभर सम्बन्धी भयो र
भनिसकेपछि हुनेसम्म गर्नुहुन्छ। अर्को
तपाईँले उपचार गर्ने भयो एक नम्बर म किडनीको बिमारी उपचार गर्छु, अनि एड्सको गर्छु अथवा जन्डिसको
धेरै उपचार गर्नुभयो क्या डाक्टर।
क्यान्सरको गर्छु
गर्छु, क्यान्सरको गर्छु, कुनै पनि एबिसिडी के
हजुर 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 ल ल नाइ ठिक ठिक छ, ल ल म लिभरको कुनै पनि खराबी भएको लिभर जन्यको औषधि गर्छु,
क्रमशः सामान्य व्याख्या नगरिकन लिभर भन्नु न।
लिभर भन्नाले कलेजो।
कलेजो। अब त्यसपछि दोस्रो उसमा चाहिँ प्रोस्टेट सम्बन्धी, किनभने हाम्रो नेपालमा पिसाब सम्बन्धी जसको पिसाब तुरु तुरु आउँछ, गइरहन पर्छ, त्यसको समस्याले रोग आउँछ, पिसाबको समस्या गर्छु।
पिसाबसँग केही समस्या छ भने त्यसपछि तेस्रो भनिदिनुहोस्।
अब तेस्रो चाहिँ कलेजो र टाउकाको बाहेक अन्य शरीरमा भएका क्यान्सर सम्बन्धी विभिन्न क्यान्सर हुन्छन्, फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड, एका थर्ड ग्रेड सम्मको म क्यान्सर सम्बन्धीको गर्छु।
क्यान्सर ल भयो, चौथोमा भनिदिनुहोस् अब।
कुन कुन ग्रेडसम्म आदरणीय पत्रकार मित्रहरू, उहाँले कुन ग्रेडसम्मको गर्नुहुन्छ भनिदिनुहुन्छ, भन्नुहोस् त।
सेकेन्ड ग्रेडसम्मको लगभग 99% ठिक हुन्छ, 100 चाहिँ भन्न मिल्दैन, कोही अरू कारणले पनि मराया हुन्छ। र थर्ड ग्रेडको चाहिँ जस्तो चाहिँ पिसाब थैलीमा धेरै ओभरी पार्टमा धेरै भएको अथवा आइमाईको पाठेघर, यसो भने सबै कुरा सजिलो होला। र लोग्ने मान्छे आई मान्छेको धेरै चाहिँ फोक्सोको र त्यसपछि अन्य आन्द्राहरूमा भएको, यो चाहिँ सजिलो गरी फर्स्ट सेकेन्डको गर्छु। थर्डको पनि मान्छे अलि यङ छ, जवान छ, उसको इम्युनिटी पावर अलि हाई छ भने त्यस्ताको गर्न सक्छु। ज्यादै कमजोर छ भने त्यसो गर्न गाह्रो हुन्छ।
हस् त, हामी अन्तमा तपाईँको सम्पूर्ण कुरा हामीले बुझ्यौँ होइन।
अनि हेपाटाइटिस
र भाइरस भन्ने कुरा चाहिँ एकदमै डराउने चलन छ। हेपाटाइटिस बी भाइरसको मैले जुन चाहिँ लेस देन 10 भनेको जस्तो डब्लुएचओले बनाएको फर्मुला अनुसार उसलाई उसको डिएनएमा, ब्लडको डिएनएमा छैन।
यस हेपाटाइटिस बी पनि
हेपाटाइटिस बी, सी, ए, ई सबै गर्छु, एफजीसम्म गर्छु।
अल्सर,
अल्सर ग्यास्ट्राइटिस म गर्छु।
चिनी रोग,
चिनी रोग चाहिँ उसलाई जन्मिएको छ नि पुरा विषय हुन्छ, सो ठिकै छ। मधुमेह चिनी रोग एउटै कुरा हो। अब उसको ट्रेडिसनल छ भने उसलाई त्योबाट भएको खराबी ठिक हुन्छ, सामान्य औषधि उसले खाइरहनु पर्ने हुन्छ।
प्रेसर,
महिलाको महिनावारी सम्बन्धीको रोग,
यो आइमाको युटेरस यो
पाइल्सको लागि के छ? पाइल्सको लागि छ उपचार?
पाठेघर सम्बन्धीको यो सामान्य हो, यो त्यति ठुलो मान्नु
पाइल्सको
पाइल्सको लागि छ उपचार?
पर्दैन।
बारेमा भनिदिनुहोस् न, पाइल्सको के गर्न सक्नुहुन्छ?
पाइल्सको
पाइल्सको बारेमा सामान्य गर्छु, जस्तो अहिलेसम्म गरेको विषय भएको छ, त्यो ज्यादै चर्को छ, क्रोनिक छ, त्यहाँभित्र क्यान्सर नि भएको छ, धेरै कुरा भएको छ भने त्यो मबाट नहुन सक्छ।
भनेपछि फर्स्ट स्टेप सेकेन्ड स्टेपसम्म तपाईँ
त्यो गर्छु, त्यो सजिलै।
छाला सम्बन्धीको रोग, छाला सम्बन्धीको
हजुर,
चर्मरोग,
चर्मरोग भन्नाले अब सामान्य मैले अलिकति रिसर्चको भावनाले गर्दा मैले सानोतिनो मैले त्यो गरेन, फेरि ठुलो मात्रै गर्दा म ठुलो मान्छे हुन खोजेँ होइन। सोराइसिस गरेको चाहिँ 50% विषय भयो, जसलाई छालाको क्यान्सर भनिन्छ।
त्यो यौन तथा छाला रोग भन्छ नि, यौन के अरे यौनाङ्ग चिलाउने भन्छ नि, त्यसको के?
अब यौनाङ्ग चिलाउने भनेको यो एउटा एक किसिमको भाइरस छ, लिङ्गको माथि र लिङ्गको तल चिलाउने, अनि त्यसलाई चाहिँ कनाइरहनु पर्ने, घाउ हुने, त्यो एउटा चाहिँ नेपालमा भित्रिसकेको छ। मैले 2 जना गरेँ, 3 जना गरेको छु, 2 जनाको विषय भएको छ, 1 जनाको बाँकी छ।
ठिकै छ, धन्यवाद तपाईँको यो उपचार।
हजुर आदरणीय,
र मैले चाहेको कुरा यो देशमा जस्तो मैले औषधि बनाउँछु, फ्याक्ट्री खोल्छु, मलाई दुईवटा औषधि, मेरो यो दुईवटा औषधिले काम गर्छ। अहिले एउटा औषधि बनाउँछु, यो पनि यहाँहरूलाई जानकारी होस्। यी जतिवटा रोग छ, यी जतिवटा रोगलाई एउटा औषधिले, जस्तो आयुर्वेदमा रोगलाई 3 भागमा विभाजन, कफ वात पित्त भनेर त्यो 3 भागमा विभाजन गरेको छ। 3 भागबाट अरू हाँगाबिगा जाने हुन्। मैले त्यो गरिनँ, किनभने मैले चाहिँ गरेँ, मानिससँग एक रोग हुन्छ र प्रकार अनेक हुन्छ, कमजोर हुन्छ, उसको इम्युनिटी पावर हुँदैन, अनि प्रकार अनेक हुन्छ। कसैको के अरे किडनी कमजोर होला, किडनी फेल होला, कसैको चाहिँ प्याङ्क्रियाज कमजोर होला, के अरे होला, प्याङ्क्रियाज कमजोर होला, सुगर होला, जस्तो कसैको लिभर कमजोर होला, लिभर सिरोसिस होला। योलाई चाहिँ एउटै औषधिबाट सबै कुरा ऊ हुने। यहाँबाट सुन्दा पहिलोचोटि अचम्म लाग्ला, पछि पटपट सुनेपछि पटपट देखेपछि त्यो कुरो नौलो हुँदैन। जस्तो कफ वात पित्त मैले उहाँहरूलाई आयुर्वेदलाई मैले नमस्कार गर्छु, नमानेको होइन। त्यसकै गुण र विभिन्न यो मान्छेको ट्रेडिसनल टेक्नोलोजी र आयुर्वेदको टेक्नोलोजी सारमा एउटा रोगबाट सबै औषधि, त्यस भएर त्यसको नाम मैले राखेको होइन।
भनेपछि तपाईँले एउटै औषधिले उपचार गर्नु।
अमेरिकाको क्यालिफोर्निया स्टेटको फार्मास्युटिकल कम्पनी एन्ड रिसर्च सेन्टरले, अनि त्यहाँ मेरो आफ्नो एकदमै नगिजको मान्छे छ, डाइरेक्टर छ, अनि मलाई चाहिँ त्यो रिपोर्टहरू पठाइदिनु भनेकाले उसले के भनेको छ भने मेरा बाउले त एउटा औषधिले सबै रोग विषय हुन्छ भनेर वर्णन गरिदिएछ।
त्यो आफन्त को हो?
र त्यो मेरो सुपुत्र नै पर्यो, मेरो मोहन पोखरेल भन्ने हो।
डाक्टर हो, डाक्टर हुनुहुन्छ।
डाक्टर, मतलब डाक्टर सम्बन्धी कति पढाएको छ मलाई थाहा छैन, जे उसले डिग्री ब्याचलर सबै त्यहीँ पढायो हो, अहिले चाहिँ त्यहाँको डाइरेक्टर छ।
ठिक छ, धन्यवाद तपाईँ।
र अनि अहिले चाहिँ मलाई चाहिँ क्यान्सरका 5 वर्ष काटेका डकुमेन्ट मागेको छ। आजभन्दा 5 वर्ष अगाडि जर्जियाबाट मलाई लिन आएको हो, म त्यो गइनँ। त्योभन्दा पहिला 59 सालमा म दिल्लीको पालममा मैले जुन अल इन्डिया मेडिकल युनिभर्सिटीले विषय गर्न सकेको बिरामी मैले गरेँ, त्यहाँ बस भने त्यो गरिनँ। पहिलो गल्ती त्यो गरेँ, दोस्रो गल्ती त्यो गरेँ। अब तेस्रो गल्ती एकपल्ट सरकारले एउटा दुईवटा कोठामा या पिएच्डी त्यहाँ भर्ने यतिको म औषधि बनाउने उद्योग दर्ता गरिदियो भने मैले 50 करोड गराउनु मलाई आवश्यक छैन। त्यो सहयोग त्यो त नियमले बनाउनु मिल्छ नि, त्यो त देशमा कस्तो चाहियो त्यति गरिदियो भने औषधि सबले सुलभमा पाउनुहुन्छ। अब 15 वर्ष भयो, अब 3 वर्ष हुन्छ, मेरो आयु नै 3-4 वर्ष काम गर्छ, ल आयु 10 वर्ष मात्र काम गर्ने 2-3 वर्ष छ। मलाई अमेरिका क्यालिफोर्नियाले बोलाइराखेको छ भनेपछि म असोजपछि म अमेरिका जान्छु।
हुन्छ सर, अन्तमा तपाईँले उपचार गरेका केही बिरामीसँग पनि हामी फलोअप गर्नेछौँ।
मैले धेरै मिहिनेत गरेँ, सकिनँ, म हार खाइसकेको छु।
अनि तपाईँ एउटा कुरा लास्टमा पत्रकार मित्रहरू, उहाँले एक शब्दमा भन्नुहुनेछ, तपाईँ मिडियामा अहिले आउनुको कारण, आउन चाहनुको कारण के हो?
मलाई गभर्मेन्टले मैले रिसर्च भनेको म एउटा व्यक्ति रूपमा म साइन्टिस्ट हुन्थेँ, नेपालको मान्छे यस्तो यसले चाहिँ पत्ता लगाएको भनेर एउटा हेपाटाइटिस बीसी लिभर सिरोसिसको मात्रै काम गरेर दिएको भए त्यो।
भाइरल हुने चाहनाले होइन तपाईँको?